ब्लगमा चाहिँ आजको विशेष चाहिँ मेरो सुँगुरको खुट्टाको चाहिँ सुप बनाउने सोच गरेको छु मैले। अब यसलाई चाहिँ पानी हालिदिन्छु म। यहाँ चाहिँ मजाले उम्लिरहेको छ। यस्तो छ साथीहरू। अब चाहिँ म चाहिँ सुप चाख्छु है साथीहरू, सुप। आहा, अमिलो पो हाल्नुपर्छ क्या यहाँ, के थुक्ने रहेछ यार, यहाँ पेट दुख्छ।
मिलेको छैन है।
सेवारो नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। आज पनि मैले अर्को भ्लग सुरु गरिसकेको छु। भ्लग आजको विशेष भ्लगमा चाहिँ आजको विशेष चाहिँ मेरो सुँगुरको खुट्टाको चाहिँ सुप बनाउने सोच गरेको छु मैले। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले यहाँ सुपको लागि खुट्टा चाहिँ रेडी पारेको छु। यो खुट्टामा चाहिँ अलिअलि रौँ छ नि त, रौँलाई चाहिँ अब यो यहाँ राखेर चाहिँ यो अलिअलि देखिएको रौँहरूलाई चाहिँ के भन्छ डढोस् भन्नको लागि चाहिँ यो चाहिँ यसरी गरिरहेको छु साथीहरू। यो चाहिँ सुरु भइसकेको छ। अब यसलाई यसो गरेर पूर्ण रूपले सफा गर्छु। सफा गरिसकेपछि अरू सुपको लागि अरू कामहरू गर्छु साथीहरू। यो चाहिँ कस्तो बन्छ भरे बनिसकेपछि तपाईँहरूलाई बन्दै गरेको पनि देखाउँछु र बनिसकेपछि पनि देखाउँछु साथीहरू। हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ अन्तिमसम्म मेरो भिडियोलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोस् साथीहरू, र सुझावहरू कमेन्ट बक्समा लेख्नुहोस्। मैले गरेको आजको यो मेरो कामहरू ठिक छन् ठिक छैन या अझै के गर्दा अझै राम्रो बन्छ त्यो कुराहरू सबै कुरा चाहिँ कमेन्टमा लेख्नु होला है साथीहरू। मैले चाहिँ यहाँ सुरु गरिसकेको छु, अघि पनि देखाएको थिएँ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ डढ्न थालिसकेको छ र यता बाँकी यता छ, देख्न सक्नुहुन्छ साथीहरू। मैले लसुन प्याज खुर्सानी काटेर रेडी बनाइसकेको छु। यहाँ चाहिँ मसला जिराहरू छ र अदुवाहरू पिस्नु बाँकी छ, त्यो चाहिँ पिस्ने हो अहिले एकछिन पछाडि। र यता चाहिँ मैले अरू भाँडा नभएर डेक्ची बसाइरहेको छु, डेक्चीमा पकाउने हो साथीहरू। अनि यहाँ खुट्टा चाहिँ मैले धोई पखाली गरेर यस्तो बनाएर राखेको छु। अब एकैछिनमा यो सुरु हुन्छ साथीहरू पकाउनु। पहिले म यो मसलाहरू चाहिँ तेल हाल्छु, त्यस पछाडि यो काटेको चिजलाई चाहिँ म उतै लगेर राख्छु साथीहरू। यसलाई मैले यहाँ ल्याएर राखेँ। अब यसमा तेल हालिदिएँ अलिकति साथीहरू, धेरै पर्दैन। यहाँ चाहिँ तेल तातिसकेको साथीहरू, मसला पड्काउने बेला भयो। यसमा अलिकति प्याज पनि तड्काइदिने, लसुन पनि। बेसार अलिकति, खोर्सानी यत्तिको भइसकेपछि चाहिँ वंगुरको खुट्टा यहाँ छ, यसलाई हालिदिने। हालिदिएँ मैले।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मैले प्राय सबै गरेर सबै मसला चाहिँ हालिसकेको छु। प्याज बाँकी रहेको अलिकति प्याज पनि हालिसकेँ। मग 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 बसाउँदैछ, त्यो पानी सफाइ हो।
कुकरमा पानी चाहिँ राख्नु।
अनि अब चाहिँ म यो टमाटर पनि हालिदिन्छु यसरी। त्यस पछाडि चाहिँ यी हालेको मसला, टमाटरहरू, प्याजहरू मजाले पाक्ने गरेर एकचोटि
क्यामेरा अलिक उता राख्नु, क्यामेरा अझै उता राख्नु, आधीमा छुट्यो क्यामेरा।
चलाउँछु यसरी। भयो।
भाँडा सानो भएन,
पानी मजाले हाल्ने हो नि त यो भाँडामा अब। अनि 2 घन्टा 3 घन्टासम्म पकाउने। साथीहरू, यो चाहिँ यहाँ हालेको मसलाहरू चाहिँ अब पूर्ण रूपले पाकिसक्यो। अब पाक्नु बाँकी भनेको खुट्टा मात्रै हो। अब खुट्टा चाहिँ अहिले पाक्दैन साथीहरू, खुट्टा पाक्न चाहिँ धेरै समय लाग्छ, धैर्य गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ पानी हालिदिन्छु म। यसलाई अब यसलाई चाहिँ एकदम निकै समयसम्म, अधिक समयसम्म चाहिँ यसलाई अब मन्द आगोमा चाहिँ राखेपछि चाहिँ यो पुरा उम्लिन्छ नि त, त्यस पछाडि चाहिँ पाक्छ। पाकिसकेपछि म फेरि आउनेछु तपाईँहरूसँग, हेर्दै गर्नुहोला साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मन्द आगो छ। अनि यहाँ माथि चाहिँ भाँडामा सुप, यो उम्लिन थालेको छैन, उम्लिन निकै समय लाग्ने भयो। तातो पानी हाल्नुपर्ने थियो, मैले पनि मिस्टेक गरिहालेँ साथीहरू। ठिकै छ, समय लाग्छ, उम्लिन्छ। यो धेरै बेर उम्लिनुपर्छ, एकछिनको उम्लियाले हुँदैन होइन। आगो लागिरहेको छ मन्द, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मजाले उम्लिरहेको छ, यस्तो छ साथीहरू। वाउ साथीहरू, खुट्टाको सुप रेडी भइसकेको छ। अब चाहिँ हामी चाख्छौँ कस्तो भएको छ होइन।
चाखेकै छैन। छोप्ने पनि के के हो,
छोप्ने पनि फेरि कराई, यो ठुलो भयो नि त, यो चाहिँ यो ठुलो भएपछि त अनि कहिले हो, अरूले थालले छोप्दैन, थालले नछोपेपछि त खाने। तिमीलाई एक पिस निकाल्नु, यो खाने? नरो न छोरी, नरो, तिमी किन रुनु पर्ने
उसलाई चाहियो अरे क्या।
अहिले?
यही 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 यही
उता देखाएको पापाको साथीहरूलाई। साथीहरू
देखेको छ नि,
म चाख्छु, खुवाइदिन्छु
खाँदैन हौ यसले।
मासु खुवाइदिनु, दियो खान्छ तिमी चाहिँ चाख, मिठो। अब चाहिँ म चाहिँ सुप चाख्छु है साथीहरू। सुप यो चुइन्छ के हो?
कहाँ चाहिन्छ?
हाल्नुपर्छ कि यहाँ के थुक निल्दैछ यार, यहाँ पेट दुख्छ।
निलेको छुइनँ है, अमिलो अनि खोर्सानी।
हुन्छ, मैले यो सुप चाहिँ, यस्तो सुप चाहिँ आफै चाहिँ फर्स्ट टाइम पकाएको जिन्दगीमा। मैले आजसम्म पकाएको थिएँ। के चाहिँ पकाएको छ र भन्नु दिएको छैन नि। धन्नै सर्क्यो। के गर्छ हौ छोरी चाहिँ खुवाउँछु हौ। यत्रो अड्क्यो भने के हुन्छ नि, आज गनाउने पाप्ने भयो। कस्तो लाग्यो?
थुक्पासँग पनि दामी।
यस्तो नि खान्छ थुक्पासँग?
अँ
थुक्पा छ भोलि उसिन नि त ल, कि म चाहिँ उसिन्नु त
तपाईँ
के खाने? धन्नै निकालेको मुखबाट।
खाइदिनु।
यो खाऊ न तिमी,
नखाने म त हड्डी।
यो खाने भनेको होइन,
तपाईँ खानु न अर्को।
अझ छावा पाउँछु नि म तिम्रो। बहुत दामी भइहालेछ साथीहरू। अब फेरि ल्याएर बनाउँछु भरे। धनियाँहरू छैन है, धनियाँ सबै ल्याउनु पर्ने क्या, अन्त दामी हुने, झन् दामी हुने।
दामी उम्रिँदैछ।
नउम्रिने रहेछ त्यो धनियाँ जस्तो लागिरहेछ मेरो।
त्यही धनियाँ मैले यहाँ गमलामा छरेको, एउटा गमलामा उम्रिँदैछ।
कहिले?
अस्ति कुन चाहिँले दुलो पारेछ भन्नुहुँदैछ, म चुप लाएर बसेको। पानी चाहिँ हाल्नुपर्ने क्या, धनियाँहरू छरेको पानी हाल्नु।
अनि त्यो बिउ हेर्दा त कुहिएको जस्तो देख्छु त म।
तलको उहाँ त उम्रिरहेछ।
चाखिहाल्यो साथीहरू, एकदम मिठो रहेछ। मलाई चाहिँ एकदम मिठो लाग्यो होइन। छोरीले पो गर्नु गरिरहेको छ, मिठो लाग्यो साथीहरू। अब चाहिँ हामी खाना खान्छौँ। अहिले खानासँग पनि यही सुप खाने हो साथीहरू। र हाम्रो भिडियो पनि आजलाई यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो रेसिपी कस्तो लाग्यो
बनाएर खानु।
कमेन्ट बक्समा भन्नु होला, सुझाव कमेन्ट बक्समा चाहिँ लेख्नु होला साथीहरू। भन्दै आजलाई चाहिँ यति नै। अर्को दिन अर्को भ्लग लिएर उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु। शुभरात्रि, सेवारो।